वित्त नीति र मौद्रिक नीतिबीच संगति कायम गरेर अगाडि बढ्ने अर्थमन्त्रीको भनाई। मुलुकभित्र ठूलो बाह्य लगानी भित्राउनु पर्नेमा टिबीआई पब्लिकेसनका अध्यक्ष भट्टको जोड। निष्क्रिय कर्जा बढी भएका कृषि र उद्योग क्षेत्रलाई उकास्ने गरी मौद्रिक नीति आउने गभर्नरको भनाई। सबैलाई समेट्ने गरी मौद्रिक नीति ल्याइने प्रष्टोक्ती। र विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन सकस। सहमति जुटाउन सरकारले माग्यो थप समय। संसदीय समितिले दियो 5 दिनको अल्टिमेटम। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सरकारले घोषणा गरिसकेको वित्त नीति र आउन लागेको मौद्रिक नीतिबीच संगति कायम गरेर अगाडि बढ्ने बताउनु भएको छ। कारोबार राष्ट्रिय आर्थिक दैनिकले आयोजना गरेको Bridging Fiscal and Monetary Policy विषयक विशेष छलफल कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधान तथा अर्थमन्त्री पौडेलले दुई नीतिबीचमा जीवन्त, घनिष्ठ र हार्दिक सम्बन्ध हुनुपर्ने उल्लेख गर्दै मौद्रिक नीति अवश्य पनि वित्त नीतिसँग संगति राख्ने हिसाबले आउने बताउनु भएको हो। उहाँले अर्थमन्त्री र गभर्नर दुईतिर फर्किँदा के हुन्छ भन्ने विगतको अनुभवबाट सिक्नुपर्ने भन्दै अहिले अर्थमन्त्री र गभर्नर एकैतिर फर्केको बताउनु भएको छ। अर्थमन्त्री पौडेलले राष्ट्र बैंक स्वायत्त संस्था भएकाले उसको स्वायत्ततामा हस्तक्षेप गर्नुहुन्न भन्ने कुरामा आफू दृढ रहेको पनि बताउनु भएको छ।
हाम्रो वित्त नीति भन्नुहोस्, मौद्रिक नीति भन्नुहोस्, वित्त नीतिले लिड रोल गर्छ, मौद्रिक नीति वित्त नीतिसँग सङ्गति कायम गरेर अगाडि बढ्छ। यी दुवै नीतिहरू महत्त्वपूर्ण छन्। यी दुईका बिचमा एउटा चाहिँ जीवन्त, घनिष्ठ, हार्दिक सम्बन्ध हुनुपर्छ। एउटा एकातिर अर्को अर्कोतिर फर्क्यो भने बिग्रिन्छ। यो अर्कोतिर फर्किँदा कस्तो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो महाप्रसादजीलाई सोध्नुपर्छ। के अरे चाहिँ अर्थमन्त्री र गभर्नर दुईतिर फर्क्यो भने त्यति बेला कस्तो फर्किँदाखेरि कसरी फर्किनुहुन्थ्यो भनेर सोध्नु पऱ्यो भने उहाँलाई सोधे हुन्छ, होइन? यो अहिले चाहिँ म त्यो देख्दिनँ। अहिले अर्थमन्त्री गभर्नर एकैतिर फर्केका छौँ हामीहरू। हाम्रो एउटा साझा चिन्ता छ। मौद्रिक नीति डेफिनेटली चाहिँ यो वित्त नीतिसँग सङ्गति राख्ने हिसाबले नै आउँछ, यसलाई साथ दिने, बल प्रदान गर्ने हिसाबले नै आउँछ भन्ने मेरो विश्वास छ। यद्यपि राष्ट्र बैंक एउटा स्वायत्त संस्था हो, उसको चाहिँ स्वायत्ततामा अर्थ मन्त्रालयले पर्सनली म भन्न चाहन्छु, म कहिले पनि राष्ट्र ब्याङ्कको स्वायत्ततामाथि हस्तक्षेप गर्नुहुन्न भन्ने कुरा म विश्वास गर्छु।
अर्थमन्त्री पौडेलले निजी क्षेत्रले संस्थागत मेमोरीलाई महत्त्व दिनुपर्ने र कुनै विषय कार्यान्वयनमा जानु पूर्व आवश्यक तयारी भएको छ वा छैन भन्नेमा जानकार हुनुपर्नेमा जोड दिँदै निजी क्षेत्रले बहुदर भ्याटमा जान पाउनुपर्ने माग गरेको सन्दर्भमा त्यसको पूर्व कार्य पूरा गरेपछि मात्र सम्भव हुने बताउनु भएको छ। उहाँले निजी क्षेत्रले अधिकांश क्षेत्रमा छुट माग गर्ने गरेको भन्दै सबैमा छुट दिने हो भने सरकारले राजस्व कहाँबाट ल्याउने भन्दै प्रश्न पनि गर्नुभएको छ।
हाम्रा इन्स्टिट्युसनल मेमोरीहरूलाई पनि एउटा चाहिँ लयमै हिँडाउनुपर्छ जस्तो मलाई लाग्छ। अब सरकारले यो गरेन, त्यो गरेन, त्यो गरेन, त्यो गरेन भन्न चाहिँ सजिलो छ। र म भन्न चाहन्छु, मल्टिपल भ्याटमा जाउँ भन्नुभएको छ। मल्टिपल भ्याटमा जानुका लागि के के तयारी गर्नुपर्छ मलाई भन्दा बढ्ता चाहिँ अन्जानलाई थाहा छ, अन्जानलाई भन्दा बढ्ता हाम्रो कृष्णहरिलाई थाहा छ। फ्याट त भनिदिएर हुने कुरा छ र त्यसमा। मैले भनिरहेको छु, मल्टिपल भ्याटमा जानु आवश्यक छ, त्यो उचित हो। तर त्यसका निम्ति गर्नुपर्ने पूर्व कार्य गर्नु पऱ्यो नि। आज सरकारको माइन्डसेट के हो भने मल्टिपल भ्याटमा जानका लागि गर्नुपर्ने पूर्व कार्य गर्ने। पूर्व कार्य नगरिकन तपाईँ बचिलोमै चाहिँ तपाईँलाई आँप चाहिँ पाकेको आँप मन लाग्यो भने त्यो बचिलोमै टिपियो भनेदेखि त पाकेको आँप खान पाइँदैन। त्यसको पूर्व कार्य त गर्नु पऱ्यो नि। त्यस कारणले हामी मल्टिपल भ्याटमा जाने भने त्यसको पूर्व कार्य गर्नु पऱ्यो। यहाँ ट्याक्सेसनको बारेमा धेरै छुटका कुरा गर्नुभयो, यो छुट चाहियो, त्यो छुट चाहियो, त्यो छुट चाहियो, सबै छुट दिने। ल यो पनि भन्नु पऱ्यो नि त, राजस्व कहाँबाट ल्याउने त? त्यसपछि सबै छुट मात्रै दिने हो भने राजस्व कहाँबाट ल्याउने?
यस्तै अर्थमन्त्री पौडेलले बजेट ल्याएपछि पहिलो पटक निजी क्षेत्रले नै कर्कट ध्वनिका साथ ताली बजाएर स्वागत गरेको र आफूले उठाएका विषय समावेश भएको भनेर स्वागत गरेको स्मरण गराउँदै बजेट ल्याएको एक महिनापछि नै बजेटमा यो पनि भएन र त्यो पनि भएन भन्नु गलत रहेको बताउनु भएको छ। अहिलेको बजेट निजी क्षेत्र मैत्री छैन भने कस्तो बजेट निजी क्षेत्र मैत्री हुन्छ भनी प्रश्न समेत गर्नुभएको छ। अर्थमन्त्री पौडेलले निजी क्षेत्रको मनोबल नउठाई लगानीको वातावरण नबन्ने पनि बताउनुभयो।
मैले चाहिँ बजेट पार्लियामेन्टमा बजेट प्रस्तुत गरेको लगत्तैपछि बजेटका बारेमा मैले धेरै कुरा केही पनि गरिनँ। आफैले ल्याएको बजेट राम्रो छ भन्नु कि नराम्रो छ भन्नु कि के भन्नु, चुपचाप बसिरहेको थिएँ। यहाँलाई नै हो संस्थागत रूपमा बैठक बसेर एकदम चाहिँ करतल ध्वनिका साथ हैन ताली बजाएर समर्थन गरेर वक्तव्य जारी गर्नुभयो। क्या बातको बजेट आयो, हामीले जे जे भनेको थियौँ त्यही त्यही मान्यो अर्थमन्त्रीले। म दङ्ग परेँ, आहा गजब गरिएछ भनेर। अब त्यहाँदेखि यहाँसम्म आइपुग्दा के हप्ता बितेको छैन, यो पनि भएन त्यो पनि भएन त्यो पनि भएन भनेपछि त खत्तम पो भएछ कि क्या भने। यस्तो त गर्नु भएन नि। तपाईँले आफूले जारी गरेको वक्तव्य सामनेमा राखेर बोल्नु पऱ्यो। अब एफएनसिसिआईको साथीहरूलाई म भन्छु, अरू पनि चाहिँ निजी क्षेत्रका छात्र सङ्गठनका साथीहरूलाई भन्छु, यदि अहिलेको बजेटलाई तपाईँले निजी क्षेत्र फ्रेन्डली भन्नुहुन्न भने कस्तो बजेट हुन्छ त? म चाहिँ त्यसमा छलफल गर्न तयार छु। अहिलेको अवस्थामा निजी क्षेत्रलाई प्रमोट गर्ने हिसाबले, प्रोत्साहित गर्ने हिसाबले मैले बारम्बार भन्ने गरेको छु, निजी क्षेत्रको मनोबल नउठाइकन अनि लगानीका निम्ति अनुकूल वातावरण निर्माण नगरिकन निमोट्ने मात्रै होइन, हुर्काउने हो। पहिला ट्रिमिङ गर्न पाइयो तर निमोट्न पाइएन भन्ने मेरो मान्यता हो। त्यस हिसाबले हामी काम गर्दैछौँ भनेपछि मेरो साथीहरूलाई के आग्रह छ भने आफ्नै वक्तव्य बिर्सनु त भएन भएन।
कार्यक्रममा राष्ट्र बैंकका निवर्तमान गभर्नर महाप्रसाद अधिकारीले वित्त र मौद्रिक नीति बीचमा संसारभर नै संगति मिलेको छ वा छैन भन्नेमा बृहत छलफल हुने गरेको बताउनु भएको छ। उहाँले कोरोना कालमा बन्दाबन्दी, उत्पादनमा अवरोध र ढुवानी रोकिँदा त्यसको असरले वित्तीय सूचकहरू असामान्य बन्न पुगेको र मौद्रिक औजार मार्फत सहज बनाउन भूमिका खेलेको उल्लेख पनि गर्नुभएको छ।
वित्त तथा मौद्रिक नीति बीचको सामञ्जस्यता सहकार्यको सन्दर्भमा नेपालमा पनि बारम्बार इस्युहरू उठ्ने गर्छ, ग्लोबल्ली पनि हामी सुन्ने गर्छौँ। हामी कोभिड-19 को महामारी पछाडिको यो सेसनमा छौँ। वास्तवमा कोभिड-19ले संसारकै अर्थतन्त्रलाई छुट्टै दिशा दिएको छ। कोभिड-19को इमिडिएट पछाडि हामीले संसारभरिको अवस्था हेऱ्यौँ भनेदेखि कन्सिस्टेन्टली निकै ठुलो दबाब इन्फ्लेसनको सन्दर्भमा परेको थियो। 20, 21, 22, 2022तिर त अझै ग्लोबल इन्फ्लेसन नै 8.5भन्दा माथि पुगेको अवस्था थियो। यस पछाडिका बेसिक कारणहरूमा चाहिँ यो सप्लाई चेनमा जुन खालको डिस्रप्सन आयो, मोबिलिटीमा जुन खालको बन्दीको अवस्था भयो, प्रडक्सनमा जुन खालको इन्टरप्सन भयो, त्यसको असरस्वरूप इन्फ्लेसन सर्ज भएको हामी सबैले देख्दै आयौँ। फलस्वरूप इन्धन आदिको मूल्य पनि अत्यन्तै बढेर गएको हो।
उहाँले राष्ट्र बैंकको वार्षिक कार्ययोजनामा बजेटका विषयलाई समावेश र कार्यान्वयन गरिने भन्दै त्यसलाई बेवास्ता गर्न नसक्ने पनि स्पष्ट पार्नुभयो। पछिल्लो समय पुँजीगत खर्च नहुँदा समग्र मूल्य श्रृङ्खलामा नै असर परिरहेको र पुँजीकरणमा हुने बढोत्तरी पनि अपेक्षित हुन नसकेको बताउनुभयो। राष्ट्र बैंकका निवर्तमान गभर्नर अधिकारीले पछिल्लो समय मुलुकको अर्थतन्त्र चलायमान हुनुका साथै उद्यमशीलतामा वृद्धि भएको र कृषिदेखि अन्य क्षेत्रलाई व्यावसायिक उद्यमको रूपमा विकास गर्ने क्रम बढ्दै जानु सकारात्मक भएको पनि दावी गर्नुभएको छ। टिबीआई पब्लिकेसनका अध्यक्ष तथा गैरावासीय नेपाली संघका पूर्व अध्यक्ष भवन भट्टले आर्थिक रूपमा मुलुकलाई सम्पन्न बनाउने हो भने ठूलो स्केलमा बाह्य लगानी भित्राउनुको विकल्प नरहेको बताउनु भएको छ। कारोबार राष्ट्रिय आर्थिक दैनिक पत्रिकाको प्रकाशन गृह टिबीआई पब्लिकेसनले शुक्रबार आयोजना गरेको bridging fiscal and monetary policy विषयक विशेष छलफल एवं अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै टिबीआई पब्लिकेसनका अध्यक्ष तथा गैरावासीय नेपाली संघका पूर्व अध्यक्ष भट्टले यस्तो बताउनु भएको हो। उहाँले विदेशी लगानी ल्याउन अझै धेरै कुरा गर्न बाँकी रहेको भन्दै लगानीको सुरक्षा र उचित प्रतिफलको ग्यारेन्टी नहुँदासम्म कोही कसैले पनि जोखिम मोलेर लगानी नगर्ने बताउनु भएको छ। विदेशी लगानीकर्तालाई विश्वास दिलाउन नसकेकोमा प्रश्न रहेको भन्दै विदेशी लगानीकर्ताको लगानी सुरक्षाका लागि डीडीए, बिप्पा, फिटा जस्ता विषयमा ध्यान दिन सुझाव दिनुभएको छ। उहाँले दोहोरो कर तिर्नुपर्ने अवस्था रहेसम्म र लगानीको पूर्ण ग्यारेन्टी नभएसम्म कुनै पनि लगानीकर्ताले नेपालप्रति चासो नदेखाउने पनि बताउनुभयो।
सरकार आफैले लक्ष्य गरे अनुसार खर्च बढाउन सकेको छैन। यसको प्रभाव निजी क्षेत्रको लगानीमा परेको छ। ब्याङ्किङ क्षेत्रमा खर्बौं रुपियाँ बराबर लगानी योग्य पुँजी थुप्रिएको छ। पछिल्ला दिनमा ब्याजदर न्यून हुँदा पनि निजी क्षेत्रले कर्जा लिन चासो देखाएका छैनन्। खासमा निजी क्षेत्रको आत्मबल गुमेको अवस्था छ। आर्थिक रूपबाट मुलुकलाई सम्पन्न बनाउने हो, ठुलो स्केलका बाहिर लगानी भित्र्याउनुको विकल्प छैन। यो विषय सरकारमा बस्नेहरूले पनि बुझ्नु भएकै छ। मेरो व्यक्तिगत धारणामा विदेशी लगानी ल्याउन अझै धेरै कुरा गर्न बाँकी रहे जस्तो लाग्छ। लगानी सुरक्षा र उचित प्रतिफलको ग्यारेन्टी नहुँदासम्म कोही कसैले पनि जोखिम मोलेर लगानी गर्दैन। यो ध्रुव सत्य हो। हामीले अहिलेसम्म विदेशी लगानीकर्तालाई विश्वास दिलाउन सकेका छौँ वा छैनौँ, अहिलेको मूल प्रश्न यही हो। विदेशी लगानीकर्ताको लगानी सुरक्षाका लागि हामीले डिटिए, बिप्पा, फिट्टा विषयमा ध्यान दिनुपर्छ। अहिले पनि हामीले धेरै मुलुकहरूसँग डिटिए गरेका छैनौँ। दोहोरो कर तिर्नुपर्ने अवस्था रहेसम्म कुनै पनि लगानीकर्ताले नेपालप्रति चासो देखाउँदैन।
अध्यक्ष भट्टले वैदेशिक व्यापार र पर्यटकीय गतिविधि बढाउन दूतावास र कन्सुलेटहरूलाई प्रयोग गर्न सक्दा मुलुकले फाइदा उठाउन सक्ने पनि बताउनु भएको छ। यस्तै विदेशी लगानीकर्ताका लागि कर छुटका सुविधा दिएर धेरै मुलुकले आकर्षित गरिरहेको बताउँदै भट्टले त्यसमा मुलुक पछि परिरहेको स्मरण पनि गराउनु भएको छ। उहाँले पछिल्लो दिनमा भने सरकारले मुलुकभित्र लगानीको वातावरण बनाउँदै आएको टिप्पणी पनि गर्नुभयो।
यस्तै व्यापार र पर्यटकीय गतिविधि बढाउन हामीले हाम्रा दूतावास र कन्सुलेटहरूलाई प्रयोग गर्न सक्छौँ। विदेशी लगानीकर्ताहरूका लागि कर छुटका सुविधा दिएर धेरै मुलुकले आकर्षित गरिरहेका छन्। हामीले त्यसमा पछि परेका छौँ। यी सबैको अर्थ हामीले केही गरेका छैनौँ, समस्या मात्रै छ भन्ने कदापि होइन। मुलुकभित्र लगानीको वातावरण बन्दै आएको छ।
त्यस्तै अध्यक्ष भट्टले मुलुकको आर्थिक विकास र समृद्धिमा सहयोग पुर्याउने उद्देश्यले पब्लिकेसनले यस्ता कार्यक्रम आयोजना गर्दै आएको जानकारी दिँदै पछिल्ला केही वर्षदेखि प्रदेश केन्द्रित रहेर कारोबार आर्थिक बहस कार्यक्रम सञ्चालन गर्दै आएको जानकारी पनि गराउनु भएको छ। पब्लिकेसनले गत वर्ष मात्रै कोशी प्रदेशको विराटनगर र बागमती प्रदेशको हेटौँडामा यस्तो कार्यक्रम सम्पन्न गरिसकेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले समस्या भएका क्षेत्रलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको मौद्रिक नीति आउने बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार समाज सेजनद्वारा आयोजित मौद्रिक नीतिको पूर्व सन्ध्यामा अन्तर्क्रिया कार्यक्रममा बोल्दै गभर्नर पौडेलले यस्तो बताउनु भएको हो। उहाँले निष्क्रिय कर्जा बढी भएको क्षेत्र कृषि र उद्योग क्षेत्रलाई उकास्ने गरी मौद्रिक नीति तर्जुमा भइरहेको पनि बताउनु भएको छ। उहाँले आगामी मौद्रिक नीतिमा वित्त नीतिले निर्देशित गरेका कार्यक्रमहरूलाई सम्बोधन तथा समावेश गरिने पनि बताउनु भएको छ।
हाम्रो देशमा विभिन्न समुदायहरू छ, सबैको एक्सेस राम्रोसँग छैन लोनमा। 30 सालदेखि नै भने अब फेरि भन्न चाहिँ जस्तो साना किसान दुनियाँ यो कार्यक्रमहरू एक्सपेरिमेन्ट गरिरह्यो भने त ग्रामीण विकास ब्याङ्कहरू कहाँबाट आयो त, होइन? हाम्रो देशमा चाहिँ विपन्न मान्छेहरूले ऋण पाएको छैन, सजिलोसँग छैन, सबभन्दा बढी इन्ट्रेस्ट तिरेको छ। त्यो भएको हुनाले हाम्रो ऋण भनेको पनि एक सेन्समा चाहिँ पब्लिक गुड्स हो। यसमा सकेसम्म सबै मान्छेको हक लाग्नुपर्छ, ताकि हामीले जुन रूपमा ऋण प्रवाह गर्छौँ त्यसले चाहिँ सबैलाई माथि लैजाओस्। अब समस्या अहिले यहाँ कहाँ आइदिएको छ भने त्यो फिलोसफीमा काम गरे पनि हो, फेरि म त केही लेभलमा खालि मैले भनेको वर्डिङमा नगए होला। समस्या अहिले के आइदियो भने एग्रिकल्चरको एनपिएल बढ्यो, होइन, यो एमएससीहरूको एनपिएल बढ्यो। यी दुईटाहरूले चाहिँ फेरि के भने हामीले जुन सेक्टरमा चाहिँ अलिकति बढी लोन जाओस् भनेर चाहना राखिरहेका थियौँ, त्यहाँनिर चाहिँ अलिकति हामीले जे रूपमा चाहिँ जुन रूपमा आइडियल्ली काम होस् भन्ने सोचेका थियौँ, भएन कि भन्ने स्थिति छ। भएको यति हो अहिले, होइन? यसलाई हामीले केयरफुल्ली हेऱ्यौँ भने यी सबै कुराहरू सम्बोधन गर्न सक्ने चिजहरू पनि हुन्, मतलब इम्प्रुभ गर्दै जान सक्ने चिज हुन्। फुल्ली सम्बोधन गर्न नसकौँला, तर यी चिजहरू हामीले छोड्न सक्ने चिज हो जस्तो मलाई लाग्दैन।
यस्तै गभर्नर पौडेलले सबैलाई समेट्ने गरी मौद्रिक नीति ल्याइने पनि बताउनुभयो। सांसदहरूले विदेशमा निजी बैंकको शाखा खोल्न दिन नहुने तर्क गरेका छन्। उद्योगपति एवं नेपाली कंग्रेसका सांसद विनोद चौधरीले विदेशमा निजी बैंकको शाखा खोल्न दिनुपर्ने प्रस्ताव गरिरहँदा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भने विदेशमा निजी बैंकको शाखा खोल्न दिन नहुने बताउनु भएको हो। सांसद सुवालले विदेशमा निजी बैंकको शाखा खोल्न दिए चोरलाई चौतारो हुने टिप्पणी गर्नु भएको छ। उहाँले सरकारी बैंकलाई दिने कि निजी बैंकलाई शाखा खोल्न दिने बाफियामा प्रश्न नभएको भन्दै निजीलाई दिए त्यो खतरनाक हुने पनि बताउनुभयो।
उहाँले बैंकले गरेको अनुगमनका प्रतिवेदन गोप्य राख्न नहुने भन्दै अनुगमन गरेको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गर्नुभयो।
बैंकको शाखा विदेशमा खोल्ने भन्ने कुरा यो सैद्धान्तिक छलफलमा पनि आएको छ। अब यो निजी बैंकको खोल्ने कि सरकारी बैंकको खोल्ने? निजी बैंकको खोल्यो भने त चोरलाई चौतारो हुन्छ, आनन्द, पैसा जति लग्यो उतै बैंक शाखा खोलिदियो होइन। यो तालले ठिक नहोला। अब संशोधन हामीले विभिन्न बैंकको अध्ययन पनि गरेका छौँ। निजी बैंकको हरेक समाचार पनि आइरहेको छ, कुन कुन निजी बैंक डुब्दैछ भनेर पनि आइरहेको छ, नामै छ, फलाना बैंक फलाना बैंक यिनीहरूको यति यति अर्ब रुपियाँ नउठ्ने असुल नहुने भनेर आएको छ। जनताको बचत निजी बैंकले कसलाई लगानी गर्यो असुल नहुने रे, अरबौँ अरब। अनि देशको अर्थतन्त्र के हुने होला सभापति? त्यसकारण यो विषय हामी एकदमै गम्भीर भएर सोचौँ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर चन्दा कार्कीले बैंकहरूको विधेयकमा बैंक तथा वित्तीय संस्थाहरूको अनुगमनको समयावधि 6 महिनामा एक पटक राखिएकोमा त्यसलाई घटाएर अनुगमनको अन्तर्काल त्रैमासिक गर्नुपर्ने प्रस्ताव पनि गर्नुभएको छ। उहाँले बैंकको सञ्चालक बन्न स्नातक पास राखिएकोमा त्यसलाई हटाएर योग्य व्यक्ति राखिनुपर्ने प्रस्ताव पनि गर्नुभयो। सांसद कार्कीले बाफिया विधेयकमा बैंकसँग नजिक भएकालाई ऋण नदिने बारे स्पष्ट पार्नुपर्नेमा पनि जोड दिनुभएको छ।
विधेयकले चाहिँ ब्याङ्कसँग नजिक भएका व्यक्तिलाई कर्जा नदिनुपर्ने व्यवस्था गरेको छ, जुन ठिक छ। त्यसमा चाहिँ उल्लेख्य स्वामित्व भन्ने शब्द अघि नै भनिसक्नु भएको छ, अस्पष्ट छ। अर्को कानुनमा त्यसलाई डिस्क्राइब गरेको छ, तर यसमा चाहिँ देखेन मैले। यसलाई स्पष्ट र कानुनी रूपमा परिभाषित गर्न आवश्यक छ भन्ने लाग्दछ, ताकि कसैले पनि मन परी यस कुराको दुरुपयोग गर्न नपाओस् भन्ने मलाई लाग्छ। तेस्रो दफा 18(1) च 1 अनुसार ब्याङ्कसँग सम्बन्ध भएका व्यक्तिलाई थोरै कर्जा दिन मिल्ने भनिएको छ, तर दफा 52(1) ले त्यस्ता व्यक्तिलाई कर्जा दिनै नपाउने भन्दछ। त्यसैले कानुनमा पनि अलिकति विरोधाभास छ कि भन्ने मलाई लागेको हुनाले यसरी कानुन आफैमा अलमलमा पर्ने गरी लेखिनु हुँदैन भन्ने लाग्दछ।
बैठकमा नेपाली कंग्रेसका सांसद राजन केसीले बाफियामा बैंक तथा वित्तीय संस्थाको 1% सेयर भएको व्यक्तिले समग्र बैंकिङ प्रणालीबाटै कर्जा लिन नपाउने प्रस्ताव व्यवहारिक नभएको जिकिर गर्नुभयो। उहाँले लगानीको सीमा 2% बढाउनु पर्ने सुझाव दिँदै बाफियाले अर्थतन्त्रलाई चलायमान गर्ने गरी नियमनलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
उल्लेख्य स्वामित्व भन्दाखेरि यसको डेफिनेसनमा सबै ठिकै छ। पहिला हाम्रो चाहिँ चलिरहेको विधेयकमा 2% सम्म पुँजी चाहिँ राख्ने भनिएको रहेछ, 2% भन्ने चाहिँ पुँजी भनिएको रहेछ। अहिले आएको विधेयकमा चाहिँ 1% मात्रै पुँजी भनिएको छ र त्यो 1% एकैचोटि गर्दाखेरि सरदर अहिले 20 अरबको एउटा चाहिँ उसको चाहिँ एउटा लगानीकर्ताको त 20 करोड छ भने त्यो एकैचोटि चाहिँ करिब करिब 150 जना जति इन्भल्भ हुनुहुँदैछ र 150 जनालाई चाहिँ अब सबै 1%मा झार, 20 करोडमा झार भन्दाखेरि यो अर्थतन्त्रका सेयर अहिले बजारमा ब्याङ्कको सेयरै कतै बिक्दैन, सबै हाइड्रो साइड्रो के देखिरहेछ। एकैचोटि भन्दा कतै हाम्रो अर्थतन्त्रलाई चाहिँ यसले जोखिममा गर्छ कि।
आइतबार बसेको समितिको बैठकले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकमा संशोधन प्रस्ताव दर्ता गर्नुहुने संशोधन प्रस्तावकर्ताहरूसँग छलफल गरेको थियो। राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन आयोजनाको ठेक्का नतोडिने भएको छ। संचार माध्यमहरूमा सुनकोशी मरिन डाइभर्सनको ठेक्का तोड्न लागेको समाचारहरू आइरहेको बेलामा सरकारले तत्काल ठेक्का नतोडिने स्पष्ट पारेको हो। आइतबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले 31 महिना काम भइसकेको र 2 वर्ष जति समय बाँकी रहेको जानकारी गराउँदै बाँध र विद्युत गृह निर्माणको ठेक्का पाएको भारतीय कम्पनी पटेल र नेपाली रमण कन्स्ट्रक्सनको जोइन्ट भेन्चरसँगको ठेक्का सम्झौता तोड्दा अहिले सरकारलाई नै नोक्सान हुने स्थिति रहेको र एक पटकलाई मौका दिएर हेर्ने गरी सरकार अघि बढेको बताउनुभयो। आयोजनाको हालसम्म कुल 15% काम पूरा भएको छ। मन्त्री खड्काले काम नभएको खण्डमा ठेक्का तोड्ने काम सरकारले जहिले पनि गर्न सक्ने बताउनुभयो।
यो ठेकदारले काम गरेन भन्ने विषय अब 31 महिना जति भइसक्यो, 24 महिना अझै 2 वर्ष ठेकेदारको बाँकी नै छ। 31 महिना व्यतीत गरिसक्यो। कहिले 1% भन्ने, कहिले 10% भन्ने, उसको दाबी चाहिँ 14-15% गरेको भन्ने भइसकेपछि हामीहरूले यो बिचमा म पनि साइट भिजिट पनि गएको थिइनँ।
बिचमा चाहिँ होइन, यसरी चाहिँ अलिकति दबाब सिर्जना गर्नुपर्छ। हाम्रो धेरै ठाउँ चाहिँ ठेकेदारहरूका कारणले आयोजनाहरू ढिलो हुने, लागत बढ्ने देखिन्छ र यो चाहिँ जेबी कन्ट्र्याक्ट पनि रहेछ, जुन अरुण थर्डमा काम गरिराखेको सतलज पटेल समेतले काम गरेको जेबी हो भन्ने कुरा बुझिसकेपछि त्यसमा के हो त यो प्रतिशत के हो? अहिले मान्यज्यूहरूले उठान गरे जस्तै मलाई पनि लाग्यो हो र अलिकति दबाब पनि सिर्जना गरौँ भन्दा दबाब दिनलाई उसको चाहिँ एडभान्स अलिकति तानेर हेरौँ अनि दबाब सिर्जना गरौँ भनेर कुरा गरियो।
ऊर्जा मन्त्री खड्काले हाल निमित्त प्रमुखको भरमा आयोजना सञ्चालन भइरहेको भन्दै छिट्टै सरकारले सहसचिव तहको कर्मचारी पठाउने बैठकलाई जानकारी पनि गराउनु भएको छ। त्यस्तै ऊर्जा मन्त्री खड्काले निजी क्षेत्रलाई सँगै लिएर ट्रान्समिसन लाइन बनाउने गरी सरकार अघि बढिरहेको समेत बैठकलाई बताउनुभयो। सरकारले एक्लै ट्रान्समिसन लाइन बनाउन नसक्ने ठानेर नै सरकारले निजी क्षेत्रलाई पनि ट्रान्समिसन लाइन बनाउने किसिमले आबद्ध गरेर अगाडि बढेको बताउनु भएको हो।
अहिले हामीहरूले सरकारले एक्लै सकेन ट्रान्समिसन लाइन बनाउनु, हाम्रो सानो पुँजी भनेर हामीहरूले प्राइभेट सेक्टरलाई पनि ट्रान्समिसन लाइन बनाउने गरेको आबद्ध गरेर अगाडि बढाइसकेका छौँ। अब ट्रान्समिसन लाइनको पनि समस्या हुँदैन भन्ने मन्त्रालयको हाम्रो बुझाइ छ। त्यसो भएको कारणले जे अलमल थियो विभिन्न ठाउँमा विषयवस्तु अलग ढङ्गले व्याख्या भएका कारणले केही दुविधा सिर्जना भएकै हुन्, तिनलाई पनि सम्बोधन भइसकेको कुरा म निवेदन गर्न चाहन्छु।
त्यस्तै मन्त्री खड्काले नवीकरणीय ऊर्जा र विद्युत विधेयकलाई समितिबाट छिटो पारित गर्ने गरी अघि बढ्नुपर्नेमा जोड पनि दिनुभएको छ। आइतबारको समितिको बैठकमा विद्युत विधेयक 2080, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विधेयक 2081 र सुनकोशी मरिन डाइभर्सन आयोजनाको विषयमा छलफल भएको हो। देशभर रासायनिक मलको सहज र सुलभ आपूर्ति सुनिश्चित गर्न सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले देशभर रासायनिक मलको सहज र सुलभ आपूर्ति सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले प्रत्येक स्थानीय तहमा मल भण्डारण स्थल निर्माण गर्न सम्बन्धी जिल्लाका प्रमुख जिल्ला अधिकारी र स्थानीय जनप्रतिनिधिको निगरानीमा मल वितरणको प्रबन्ध मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। साथै मलको आयात तथा वितरणमा संलग्न रहेका संस्थाहरूको कोटा प्रणाली पुनरावलोकन गर्न समेत सरकारलाई निर्देशन दिएको छ।
स्थानीय स्तरमा रासायनिक मलको आवश्यकता अनुसार सहज र सर्वसुलभ उपलब्धताको सुनिश्चितताका लागि स्थानीय तहमा रासायनिक मलको भण्डारण स्थल निर्माण गर्न र वितरणमा सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी र स्थानीय जनप्रतिनिधिको निगरानीमा रासायनिक मल वितरणको आवश्यक प्रबन्ध गर्न नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन गर्ने। हाल नेपाल सरकारले साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई 30% र कृषि सामग्री कम्पनी लिमिटेडलाई 70% अनुदान उपलब्ध गराइरहेकोमा नेपालमा रासायनिक मलको सहज, सुलभ तथा गुणस्तरीय आपूर्ति तथा बिक्री वितरणको सुनिश्चितताका लागि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको रासायनिक मलको आयातको कोटा वृद्धिको मागलाई समेत मध्यनजर गर्दै रासायनिक मलको आयात तथा बिक्री वितरणमा संलग्न रहेका साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड र कृषि सामग्री कम्पनी लिमिटेडको क्षमता र आयात तथा बिक्री वितरणको हालको अवस्था विश्लेषणका आधारमा रासायनिक मलको कोटाको पुनरावलोकन गरी प्रतिशत निर्धारण गर्न नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिने।
यसअघि बैठकमा सांसदहरूले सहकारी मार्फत हुने मल वितरणमा शक्ति र पहुँचको आधारमा राजनीतिक पक्षपात हुने गरेका कारण मल वितरणको जिम्मेवारी स्थानीय तहको कृषि शाखालाई दिनुपर्ने माग राखेका छन्। सांसदहरूले मल वितरणको मापदण्ड कायम गरिए वा नगरिएको अनुगमन गर्न सरकारको ध्यान आकर्षण गर्दै कुन जिल्लामा कस्तो धान फल्छ सोही अनुसार मल वितरणका लागि जिल्लालाई नै जिम्मेवारी दिनुपर्ने माग पनि गरेका छन्। उनीहरूले मल वितरणसँगै कृषि क्षेत्रलाई समग्रमा पुनर्संरचना गर्नुपर्नेमा जोड दिए। साथै कृषिमा आवश्यक लगानी गर्न असफल भएको भन्दै सरकारको आलोचना समेत गरेका छन्।
वास्तविक किसानले तपाईँको चाहिँ मल नपाउने, अलिकति दुःख पाउने समस्या, यो समस्यालाई हल गर्ने गरिकन हामीले अब दिने स्थानीय सरकारलाई नै दिने, यो तपाईँको चाहिँ छ नि कृषि शाखा चाहिँ छ तल स्थानीय सरकारको, सिधै उसलाई दिए भयो नि त, त्यो त सरकार हो नि, स्थानीय सरकार हो नि, त्यही दियो भने त्यसले नै वितरण गर्छ त्यहाँबाट किसानहरू सिधै उसले आफ्नो युनिट राख्छ। त्यो भावनाले अब हामीले सहकारी मार्फत वितरण गर्ने भन्दा पनि स्थानीय तल निकायहरू छन् सरकार त्यो मार्फत चाहिँ वितरण गर्ने व्यवस्थापन चाहिँ अब हामीले गर्न जरुरी छ। यो कुराहरू विशेष गरी चाहिँ हामीले ध्यान दियौँ।
यो हामीले जुन क्षेत्र निर्धारण गर्छौँ नि, क्षेत्र निर्धारण गर्दा चाहिँ यो भौगोलिक रूपले र जनसङ्ख्याको आधार बनाइँदो रहेछ र कतिपय ठाउँमा चाहिँ त्यो भौगोलिक आधार मात्र र जनसङ्ख्याले मात्रै पनि नहोला र कृषिको उत्पादनसँग चाहिँ हामीले अलिकति बढी जोडेर त्यो मललाई चाहिँ वितरण गऱ्यौँ भने अलिक वैज्ञानिक हुन्छ कि जस्तो लाग्यो।
जावलाखेलमा यहाँ सिंहदरबारसम्म आइपुग्दाखेरि एउटै टाइललाई लगाएको छ, फेरि सरकारले अर्को त्यो टाइल निकालेर फेरि अर्को टाइल थपिरहेको छ। भनेपछि हामीले बजेट त्यहाँ लगाइरहेका छौँ, त्यो पनि के को लागि? कमिसनको लागि। सुन्दर देखिन्छ भन्ने न्यु पार्ने, तर बजेट त्यहाँ खर्च गरिरहेको छ। त्यो बजेट यदि तपाईँको त्यो बाटो उप्काउने भत्काउने छोडेर कृषितिर लगिदिएको सायद त्यहाँ हामी युज गर्न सक्थ्यौँ, कृषिलाई प्रोत्साहन हुन्थ्यो। त्यसै गरी मन्त्रीहरूको विदेशमा जाने लावा लस्कर के जरुरी छ त्यसरी जानुपर्ने? त्यो पनि त आखिर सरकारको खर्चबाट हो नि त। त्यहाँ पनि कटौती गरेर हामीले देशमा उद्योग र कृषिमा मात्रै यदि हामीले बजेट खर्च गर्न सक्यौँ भने भोलि 5 वर्षपछि भौतिक संरचना त्यसैबाट निस्किन्छ, के अरे त्यही इन्कमले भौतिक संरचनाहरू फेरि बन्न सक्छ।
बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले भने सार्वजनिक खरिद ऐनमा भएको असजिलो व्यवस्थाका कारण मल वितरण प्रक्रियामा ढिलाइ हुने गरेको जवाफ दिनुभएको छ। उहाँले ऐनमा रहेको असजिलो र जटिल व्यवस्थाकै टेन्डर प्रक्रिया सुरु गरेदेखि मल आइपुग्न 227 दिन लाग्ने गरेको गुनासो गर्नुभयो। आयातित मल वितरण गर्न समेत महिनौ लाग्ने गरेका कारण किसानलाई समयमै मल नपुग्ने समस्या सिर्जना भइरहेको उहाँको भनाइ थियो। मन्त्री अधिकारीले कृषकहरूले मल नपाएपछि सरकार र मन्त्रीलाई नै दोष दिने गरेको उल्लेख गर्दै मल आपूर्ति प्रणालीलाई सरल बनाउनु पर्नेमा पनि जोड दिनुभयो।
हाम्रो सार्वजनिक खरिद ऐनले यति असजिलो बनाएर रहेछ, आज टेन्डर भयो त्यसको 227 दिन, 25 देखि 27, कहिले 26 हुने रहेछ कहिले 27 हुने रहेछ। मैले क्यालेन्डर एक एक हेरेर दिन गनेको छु, 227 दिन पुग्दो रहेछ। 227 दिनसम्म मल ल्याउने, आजबाट टेन्डरको प्रक्रिया सुरु भएपछि 227 दिनको दिन नेपालमा मल आइपुग्ने। त्यसपछि वितरण प्रक्रियामा अहिले हामीले विशेष गरेर बोर्डरमा भएको हाम्रो तिनवटा गोदाम विराटनगर, वीरगञ्ज र भैरवामा आइपुग्ने। त्यसपछि अनि वितरण गर्न जाँदाखेरि तपाईँको महिनौ लाग्ने। सचिवजीले जोडिसक्नु भएको छ, वितरण प्रक्रियामा हामीले सरल कुन ढङ्गबाट हुन सक्छ। 120 दिन, 120 दिनमा अहिले सामान्यतया बहुसङ्ख्यक ठाउँमा हिमाली क्षेत्रभन्दा बाहेक उत्पादन भइसक्छ।
मन्त्री अधिकारीले रासायनिक मलको समयमै आपूर्ति नहुने भएकाले खाद्य सुरक्षाका लागि समेत कृषकहरूलाई प्राङ्गारिक मलको प्रयोगमा बढावा दिन समेत जोड दिनुभएको छ। विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन प्रतिनिधि सभाको शिक्षा विज्ञान तथा प्रविधि समितिले सरकारलाई 5 दिनको अल्टिमेटम दिएको छ। आइतबार बसेको समितिको बैठकमा शिक्षा मन्त्री रघुजी पन्तले विद्यालय शिक्षा विधेयक पास गराउन थप समय माग गर्नुभएको थियो। तर सांसदहरूले भने आजै विधेयक पास गर्नुपर्ने माग राखेका थिए। यद्यपि समिति सभापति अमरबहादुर थापाले 5 दिनभित्र सहमति गरेर आउन समय दिनुभएको छ। सभापति थापाले सरकारले संसदीय समिति र सांसदहरूको विचारलाई नसुन्ने प्रवृत्ति देखिएकोले आगामी दिनमा हेक्का राख्न समेत चेतावनी दिनुभयो।
तपाईले बहादुरीका साथ 5 दिन भित्रै गर्नुभयो भने धन्यवाद दिउँला, त्यहाँबाट जाने अगाडि बोला भन्नुभयो अगाडि बोलाउँला, नत्र 5 दिन अगाडि बैठक बोलाउँदिन। ल 5 दिनसम्म सरकारलाई अहिले पनि समय भयो, यो समयभित्र तपाईहरूले सहमति जुटाएर अर्को एजेन्डा ल्याउने भन्दा पनि यसैमा सहमति जुटाएर आउन अनुरोध गर्दै सरकारलाई यो बैठक अबको छैटौँ दिनमा बस्ने गरी समय नतोक्ने। आज मान्छे कता हुँदैन, तपाईँले भने होला अस्ति बैठक तोक्नु भएको थियो त मैले सकिनँ त। मसँग सल्लाह मात्रै गरेर होइन, यी सबैसँग सल्लाह गर्नुपर्छ। ल 5 दिनभित्र यो सहमतिका साथ आउन मैले सरकारलाई अनुरोध गरेँ। यो बैठक यहीँ स्थगित भएको जानकारी गराएँ।
यसअघि असार 16 गते पनि शिक्षा मन्त्रीकै आग्रहमा समितिको बैठक स्थगित गरिएको थियो। फेरि शिक्षक महासंघसँग वार्ता जारी रहेको भन्दै मन्त्री पन्तले समय माग गर्नुभएको हो। विद्यालय शिक्षा विधेयकमा केही विषयमा सहमति जुट्न नसक्दा अन्तिम समयमा समितिबाट पास हुन सकेको छैन। बैठकमा समितिका सांसदहरूले भने सभापतिले मन्त्रीसँगै छलफल नै गरी बैठक बोलाउनु भएको भन्दै आलोचना समेत गरेका थिए। शेयर बजारमा वृद्धि आउने क्रमले निरन्तरता पाएको छ। गत सातादेखि निरन्तर वृद्धि हुँदै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 2.40 अङ्कले बढेको हो। आजको वृद्धिसँगै नेप्से परिसूचक 2706.36 अङ्कमा उक्लिएको छ। यसदिन विकास बैंक, होटल र पर्यटन, जलविद्युत, जीवन बीमा, लघुवित्त र निर्जीवन बीमा बाहेकका समूहले समग्र परिसूचकमा वृद्धि आएको हो। विकास बैंक, जलविद्युत र जीवन बीमा समूहको परिसूचक भने 1% भन्दा धेरैले घटेको छ। होटल र पर्यटन, लघुवित्त, निर्जीवन बीमा समूहको परिसूचक 1% भन्दा कमले घट्दा अन्य समूहको परिसूचक भने 3% भन्दा धेरैले बढेको छ। त्यस्तै वित्त समूहको परिसूचक 2% भन्दा धेरैले बढ्दा बाँकी समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। आज नेप्से परिसूचकमा वृद्धि आउँदा कारोबार रकम र सेयर संख्या भने अघिल्लो कारोबार दिनको तुलनामा घटेको छ। आज 2,71,32,000 किता सेयर 9 अर्ब 50 करोड रुपैयाँ बराबरमा किनबेच भएको हो। जसमध्ये नेपाल रिइन्सुरेन्स कम्पनीको 49 करोड 40 लाख रुपैयाँ बराबरमा सेयर किनबेच भएको छ। आज बढेको बजारमा नेपाल फाइनान्सको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वित्त नीति र मौद्रिक नीतिबीच संगति कायम गरेर अगाडि बढ्ने अर्थमन्त्रीको भनाई। मुलुकभित्र ठूलो बाह्य लगानी भित्राउनु पर्नेमा टिबीआई पब्लिकेसनका अध्यक्ष भट्टको जोड। निष्क्रिय कर्जा बढी भएका कृषि र उद्योग क्षेत्रलाई उकास्ने गरी मौद्रिक नीति आउने गभर्नरको भनाई। सबैलाई समेट्ने गरी मौद्रिक नीति ल्याइने प्रष्टोक्ती। र विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन सकस, सहमति जुटाउन सरकारले माग्यो थप समय, संसदीय समितिले दियो 5 दिनको अल्टिमेटम। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।